हामी जोरदारको ताली बजाउनेछौँ हाम्रो प्रवीणज्यू। र अनि अर्को कुरा पनि म भन्न चाहन्छु, अनि यसै गरी हाम्रो अनुरोधको प्रार्थना आदरणीय एल्डर रुथ मेरी राईले गर्नुहुनेछ, अनि अन्तिम प्रार्थना र आशिषको प्रार्थना हाम्रो पास्टर बाबुले गर्नुहुनेछ भन्दै सबैजनालाई फेरि म जय मसीह सञ्चालक तर्फबाट।
हालेलुया। परमेश्वरको स्तुति होस्। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि यो समय दिनुहुने सञ्चालकज्यूलाई पनि, अनि आदरणीय पास्टर बुवा, पास्टरनी आमा, एल्डर, एल्डरनी आमाहरू, अनि डिकन, डिकनी आमाहरू, सम्पूर्ण उपस्थित प्रभुका जनहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। यहाँहरू आरामै हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? हालेलुया। भर्खरै हामीले गाउँदै नाचेका थियौँ। अवश्य नै परमेश्वरले हामीलाई आराम कुशलै राख्नु भएको छ अनि आनन्दित राख्नु भएको छ। हालेलुया। यदि हामी कुनै समस्यामा छौँ, पीडामा छौँ, कष्टमा छौँ, दुःखमा छौँ, अप्ठ्यारोमा छौँ, अनि हामी कुनै चिन्तामा छौँ भने पनि हामी भनौँ हामी ठिक छौँ, किनकि हाम्रो बोलीमा शक्ति छ अनि हाम्रो परमेश्वरले अवश्य नै हामीलाई ठिक गर्नुहुनेछ। हालेलुया। परमेश्वरको स्तुति होस्। आउनुहोस्, आज हामी आजको वचनतिर जानेछौँ अनि वचनको शीर्षक चाहिँ मैले ल्याएको छु, चेतावनी र प्रोत्साहन भन्ने शीर्षक छ। र यहाँहरूलाई लाग्न सक्छ चेतावनी भन्न बित्तिकै कुनै गल्ती गर्ने मानिसले भन्ने कुरा, त्यो मानिसलाई चाहिँ भन्ने कुरा हो भनेर लाग्न सक्छ। तर प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति के भन्दै हुनुहुन्छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। हालेलुया, हालेलुया। परमेश्वरको स्तुति होस्। हामी हालेलुया चाहिँ भन्दै गर्नुपर्छ है। फेरि अब मैले हँसाउने कुराहरू पनि ल्याएको छैन, अनि यहाँहरूलाई बोरिङ लाग्न सक्छ, अल्छी लाग्न सक्छ, निन्द्रा लाग्न सक्छ, विभिन्न कुराहरू हुन सक्छ। तर परमेश्वरको जीवित वचनलाई हामीले ध्यान दिएर सुन्यौँ भने अवश्य नै त्यो वचनले हाम्रो हृदयमा कार्य गर्नेछ। किनकि हामी सबैजना यो अवस्थामा पुगेका छौँ र हामीलाई सुरु सुरुमा हाम्रो आमाले पकाएको खानाद्वारा हामी ठुलो भयौँ। ठुलो हुँदै गएपछि अनि हामी जवान हुँदै गएपछि चाहिँ आफैले पनि पकाएर खान थाल्यौँ। अनि कतिको साथीभाइले पकाउने, कतिको श्रीमानले पकाउने, कतिको श्रीमतीले पकाउने हुन्छ। र हामी खाना चाहिँ खाइरहेका छौँ, मिठो होस् कि नमिठो होस्, दैनिक खाइरहेका छौँ। अनि त्यही खानाद्वारा चाहिँ आज हामी यसरी हष्टपुष्ट अनि निरोगी भएर हामी यसरी हिँडिरहेका छौँ। त्यस्तै परमेश्वरको वचन पनि जसले जसरी बाँडे तापनि हामीले सुनेर त्यो जीवनमा उतार्यौँ, लागू गर्यौँ भने हाम्रो जीवनमा अवश्य नै त्यसले कार्य गर्नेछ अनि हामीलाई हष्टपुष्ट, निरोगी, तन्दुरुस्त राख्नेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हामीले हेर्नेछौँ लुका 12:1लाई। यहाँ शीर्षकमा भनिएको छ चेतावनी र प्रोत्साहन। यसै बीच जब हजारौँ भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कोलाई कुल्चन लाग्यो। उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस, त्यो खमिर तिनीहरूको कपट आचरण हो भनेर भन्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ। हामी सबैजनाले आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। धन्यवाद छ जिउँदो अनि जीवित त्रिएक परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ जीवित परमेश्वरले यो जुन वचन शीर्षकद्वारा दिनुभएको छ चेतावनी र प्रोत्साहनको विषयमा, प्रभु म आफै त केही पनि होइन, तर तपाईँ स्वयं भइकन बोल्नुहोस् अनि बुझ्ने बुझाउने सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको जिउँदो उपस्थिति प्रत्येकलाई दिनुहोस् र प्रत्येकको हृदयलाई छुनुहोस् र परिवर्तन गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
यहाँ हामीले हेरिसकेका छौँ शीर्षकमा चेतावनी र प्रोत्साहन भन्ने कुराहरू हेरेका छौँ। र हाम्रो प्रभु येशू ख्रीष्टले यहाँ हजारौँ भिड पछाडि आउँदै गर्दाखेरि पहिले आफ्ना चेलाहरूलाई भन्नुभएको छ, त्यो भिडदेखि चाहिँ होसियार बस, अनि तिनीहरूको कपट आचरणदेखि, तिनीहरूको खमिरदेखि होसियार बस भनेर भन्दै हुनुहुन्छ। आज हामी कतिजना त्यो भिडमा हराउन लागेका छौँ होला। आज हामीलाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले त्यो चेतावनी दिँदै हुनुहुन्छ। कतिजना त्यो भिडको पछि लागेर आज परमेश्वरको योजनालाई बिर्सिराखेका छौँ होला। अनि कतिजना चाहिँ त्यो फरिसीहरूको खमिरको कुराहरूलाई लिएर हामी तिनीहरूको आचरणलाई लिएर, त्यो कपटलाई लिएर हामी हराइराखेका छौँ होला। तर हाम्रो प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिनीहरूको कपट आचरणदेखि होसियार बस, तिनीहरूको खमिरदेखि होसियार बस भनेर भन्दै हुनुहुन्छ। अनि उहाँले एउटा चेतावनी दिँदै हुनुहुन्छ। अनि चेतावनी भनेको चाहिँ के हो भने कुनै पनि विषयमा चाहिँ पूर्व ज्ञान दिने अथवा सचेत गराउने कार्य अनि पहिले जनाउ दिने कार्यलाई चाहिँ चेतावनी भनेर भनिन्छ। र किन चाहिँ चेतावनी दिँदै हुनुहुन्छ त भन्दाखेरि उहाँले जुन त्यो फरिसीहरूको कपट भनेर भनिएको छ, अनि त्यो कपट चाहिँ के हो भने तिनीहरू चाहिँ मानिसहरूलाई छक्क्याएर, झुक्क्याएर, सत्यलाई लुकाएर अनि कसैलाई धोका दिने गर्थे। उनीहरूको मनको कुराहरू भन्दैनथे अनि दुष्ट भावना र विचारहरू रच्थे। यस्तो प्रकारको उनीहरूको एउटा कपट थियो उनीहरूको हृदयमा। अनि तिनीहरू चाहिँ धोकेबाज छलीहरू थिए, भनेको नमान्ने, भनेको नसुन्ने, अनि सुने पनि नसुने जस्तो गर्ने, सुनेर पनि बुझ पट्याउने अटेरी खालका थिए ती मानिसहरू चाहिँ। अनि त्यस्ता व्यक्तिहरूले अनि उनीहरूको नैतिक दृष्टिले हेरिने अनि राम्रो नराम्रो सबै काम र व्यवहार चालचलनहरू चाहिँ उनीहरूको खराब थियो। त्यसै कारणले चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, उनीहरूको खराब आचरण, कपट विचार, उनीहरूको खमिरबाट, त्यो भिडबाट चाहिँ अलग बस भनेर भन्नुभएको छ। आज हामी एक्लै दोक्लै हिँड्दाखेरि कति समस्याहरू हुनसक्छ, कति आपद विपदहरू हुनसक्छ, तर हामीलाई चाहिँ एउटा क्रिस्चियन जमात, विश्वासीहरूको जमात चाहिन्छ। तर हामी संसारमा हराउने होइन, संसारमा चाहिँ हामी रुमलिने होइन, किनकि उहाँले भन्दै हुनुहुन्छ भिडबाट तिमीहरू चाहिँ अलग बस र फरिसीहरूको कपट विचारबाट चाहिँ तिमीहरू अलग बस भनेर उहाँले भन्दै हुनुहुन्छ। र उहाँले किन चेतावनी दिनुहुन्छ भने खराबबाट बचाउनको निम्ति, कसैले खराब काम गर्दैछ भने त्यसलाई बचाउनको निम्ति, अनि खराब कामबाट फर्कनको निम्ति, अनि मानिसको भिडबाट, मैले लुका 12:1 भनिहालेँ, मानिसको भिडबाट बचाउनको निम्ति र अनाज्ञाकारिता हुनबाट बचाउनको निम्ति, अनि डराउनको निम्ति। डराउन भन्नाले चाहिँ कोदेखि डराउनु पर्छ भन्ने कुराहरूको लागि चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र अर्को कुरा, घमण्ड गर्नबाट बचाउन, जोगाउनको निम्ति, पापको कमारा हुनबाट बचाउनको निम्ति र हारको सामना गर्नको निम्ति, अनि जुन शक्तिले मसँग एक्लै एक्लै लड, म तँलाई जित्नेछु र तँलाई म मेरो कमारा बनाउने छु भनेर भन्दैछ, त्यो शक्तिसँग सामना गर्नको निम्ति। त्यस्तै खराबबाट जोगाउन, मृत्युबाट बचाउन, गोलियतको सामना गर्न र सत्यलाई जान्नको लागि र स्वतन्त्र गराउनको निम्ति आज यहाँहरूलाई र मलाई परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ।
अनि मलाई लाग्थ्यो चेतावनी भन्ने कुरा त मैले गल्ती गरेँ र दिनुपर्ने हो, अनि सायद आज कसैले गल्ती गरेको बापत पो दिने होला भनेर चाहिँ मैले सोच्ने गर्थेँ। तर त्योभन्दा पछाडि धेरै कुराहरू रहेछन् अनि ती कुराहरूको निम्ति चाहिँ हामीले चेतावनी पाउन पर्ने रहेछ। अब परमेश्वरले मानिसहरूलाई चाहिँ आफ्नो शक्ति, जुन शक्तिद्वारा काम गर्नुहुन्छ, तर उहाँले अरू मानिसहरू लगाएर पनि काम गर्नुहुन्छ। जस्तै मलाई केही समस्या छ भने कोही विश्वासीद्वारा अथवा कोही मानिसद्वारा चाहिँ उहाँले सहायता गर्न सक्नुहुन्छ। त्यस्तै म यहाँहरूलाई एउटा कुरा भन्छु। एकजना व्यक्ति अथवा एकजना पुजारीले चाहिँ जुन ठाउँमा बसेर अथवा एकजना पास्टरले चाहिँ प्रार्थना गरिराख्नु भएको थियो, अनि उहाँलाई प्रार्थना गरिराख्दाखेरि एकदम ठुलो पानी पर्यो। पानी परेर त्यो हल भरियो पानीले, अनि त्यहाँ उहाँलाई सहयोग गर्नलाई, उहाँलाई उद्धार गर्नको लागि, अथवा उद्धार गर्न नभनौँ, पास्टरको उदाहरण भन्दाखेरि उहाँलाई चाहिँ त्यो ठाउँदेखि तपाईँ निस्किनुहोस्, यहाँदेखि यहाँ चाहिँ ठिक छैन भनेर भन्नको निम्ति चाहिँ कुनै व्यक्ति आउनुभएछ। अनि उहाँले भन्नुभयो, मलाई परमेश्वरले बचाउनुहुन्छ, म प्रार्थनामा लागिराख्छु, म प्रार्थनामा लागिराख्छु भनेर भन्नुभएछ। अनि त्यो व्यक्ति जानुभयो, अनि उहाँ पानी भरिँदै गएपछि छतमा जानुभएछ। अर्को व्यक्ति आउनुभएछ नाउ लिएर, अनि उहाँले भन्नुभएछ, फेरि प्रार्थनामा लागिराख्नुभयो, लागिराख्नुभयो। अनि त्यो नाउ लिएर आउने व्यक्तिलाई पनि भन्नुभएछ, तपाईँ जानुहोस्, मलाई परमेश्वरले बचाउनुहुन्छ। अब फेरि तेस्रो व्यक्ति आउनुभएछ, उहाँ प्रार्थनामै हुनुहुन्थ्यो, अझै छतमा गएर पनि प्रार्थनामा हुनुहुन्थ्यो। उहाँको भरोसा परमेश्वरले बचाउनुहुन्छ भन्ने हो, हामीलाई बचाउनुहुन्छ, तर कुनै माध्यमहरूद्वारा पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। र उहाँलाई छतमा गइसकेपछि प्रार्थना गरिराख्नु भएको थियो, अनि एकजना मानिस चाहिँ हेलिकप्टर लिएर आउनुभएछ र पनि उहाँले मान्नु भएन रहेछ। म चाहिँ प्रार्थनामा लागिरहेको छु, मलाई परमेश्वरले बचाउनुहुन्छ। त्यो व्यक्ति पनि फर्केर जानुभयो। अनि उहाँले सबै गइसकेपछि अब माथि छतमा पनि अब ठाउँ छैन, अब चाहिँ त्यहाँ पनि पानी भरिसक्यो। अनि प्रभु मलाई तपाईँले किन डुबाउन लाग्नुभएको, किन नबचाउनु भएको भन्दाखेरि प्रभुले भन्नुभएछ, मैले 3 चोटि मानिसहरू पठाएँ तर तिमीले सुनेनौ अथवा जानेनौ भनेर उहाँले भन्नुभएछ। त्यस्तै आज हामीलाई चेतावनीहरू आउँदाखेरि हामी कतिचोटि एकचोटि, दुईचोटि, तीनचोटि अथवा कैयौँचोटि व्यवस्था गरेर पठाउँछौँ भने हामी परमेश्वरमा भरोसा गर्छौँ, तर वचनले के भन्छ? विश्वास सँगसँगै काम हुनुपर्दछ भनेर भनिएको छ। आज हाम्रो विश्वास सँगसँगै काम पनि हुनुपर्दछ जब त्यो चेतावनीलाई हामीले लिन आवश्यक छ। किनकि परमेश्वरले च्याप्पै आएर हामीलाई हाम्रो हातमा अथवा कठालोमा अथवा काहीँ पनि समात्नुहुन्न, किनकि उहाँको हात त एकदम ज्वालामय तरवार जस्तो, एकदम आगो जस्तो, एकदम उहाँलाई देख्दा पनि हामी उहाँको रोशनीद्वारा चाहिँ पुर्लुक्कै लडिएला जस्तो यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ भने उहाँले हामीलाई आएर च्याप्पै पक्रिँदाखेरि हामी त्यहाँ खडा हुन सक्दैनौँ। तर उहाँले एउटा माध्यम, एउटा चेतावनीद्वारा, एउटा मानिसहरूद्वारा उहाँ बोल्नुहुन्छ र उहाँले काम गर्नुहुन्छ कतिचोटि। अनि कतिचोटि हाम्रो दुख बिमारहरूमा हामी प्रार्थना गर्छौँ, चङ्गाइ पाउँछौँ, त्यो ठिक कुरा हो। तर कतिचोटि हामीलाई परमेश्वरले माध्यमहरू पनि जुटाइदिनुहुन्छ। हालेलुया। परमेश्वरको चेतावनीलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? हामीले लिन पर्ने रहेछ। अब जस्तै म यहाँहरूलाई भनौँ, हामीले उत्पत्ति 19:26 हेऱ्यौँ भने त्यहाँ एउटा चेतावनी पाएको देख्दछौँ हामीले। त्यहाँ के छ भने त्यो सदम र गमरामा जुन प्रकारको त्यहाँ घटना हुन आँटेको थियो, त्यहाँबाट चाहिँ परमेश्वरले निकाल्दै हुनुहुन्थ्यो लोतलाई अनि लोतको श्रीमतीलाई, छोरीहरूलाई। अनि उहाँले भन्नुभएको थियो पछाडि फर्केर नहेर, तर उनले पछाडि फर्केर हेरिन् अनि ऊ चाहिँ नुनको थाम भएको छन्। आज हाम्रो जीवनमा पनि हामीले कतिचोटि चेतावनी दिँदा दिँदै अबदेखि उसो तिमीहरूले गल्ती नगर, यो काम चाहिँ गर्नु हुँदैन, यो काम खराब हो भनेर हामीले सुन्दा सुन्दै पनि कतिचोटि हामी त्यो काम गर्छौँ भने, त्यो चेतावनीलाई बेवास्ता गर्छौँ भने हामी पनि एउटा जसरी यो नुनको थाम भएको थियो, हल्लिन नसक्ने, त्यो केही कामै नलाग्ने, त्यहाँदेखि त्यो अगाडि बढ्नै सकेन, त्यस्तै खालको हुन सक्छ। त्यसै कारणले आज हामीलाई प्रभु येशू ख्रीष्टले चेतावनी दिँदै हुनुहुन्छ। र अर्को योनाको विषयमा म भन्छु, योनालाई पनि परमेश्वरले चाहिँ निनवे सहरमा गएर प्रचार गर भनेर भन्नुभएको थियो। तर उसले सोच्यो त्यहाँ गएर मैले प्रचार गरेँ भने कसले सुन्ने, कसले विश्वास गर्ने, त्यहाँ त सबै मानिसहरू खराबै खराब छन्, परमेश्वरको घृणा गर्छन्, परमेश्वरले भनेको मान्दैनन्, परमेश्वरले नखानु भनेको चिजहरू खान्छन्, नहेर्नु भनेको थोकहरू हेर्छन्, नजानु भनेको ठाउँमा जान्छन्, एक अर्कालाई नराम्रो दृष्टिकोणले हेर्छन्। त्यस्तो मानिसहरूलाई बचाउनु भन्दा त म बरु जान्न, तिनीहरूले मेरो कुरा पनि सुन्दैनन् भनेर उसले चाहिँ नजाने निर्णय गरेर ऊ कता गयो त? तर्सिसतिर गयो। अनि परमेश्वरले उहाँको योजना त्यहाँको मानिसहरूलाई बचाउने थियो, अनि उहाँले उता पठाउनु भएको योना चाहिँ तर्सिसतिर गएको कारणले उसलाई चाहिँ माछाको पेटभित्र परमेश्वरले जान दिनुभयो। अनि मिठो कुरा हामीले हेऱ्यौँ भने 2 अध्यायमा योना 1:17 चाहिँ, योना 1:17 ऊ माछाको पेटभित्र गएको छ र 2 चाहिँ उसले माछाको पेटभित्रदेखि प्रार्थना गरेको छ। आज हामीलाई परमेश्वरले यस्तो राम्रो भवन, यस्तो राम्रो सङ्गति गर्ने ठाउँहरू, यस्तो राम्रो प्रार्थना गर्ने ठाउँहरू, यस्तो राम्रो आराधना गर्ने ठाउँहरू दिनुभएको छ। तर हामी पनि के कुनै एउटा कुनामा अथवा कुनै नराम्रो ठाउँमा अथवा कुनै समस्याको बन्धनमा परेर मात्रै परमेश्वरलाई पुकार्ने होइन। परमेश्वरको चेतावनीलाई पहिल्यै ध्यान दिएर हामी चाहिँ परमेश्वरको इच्छा अनुसार जीवन जिउने गर्नुपर्दछ। यदि गर्दैनौँ, चेतावनीलाई अस्वीकार गर्छौँ भने जसरी यो योना चाहिँ निनवेमा जानुपर्ने थियो तर तर्सिसमा गएर ऊ चाहिँ माछाको पेटभित्र पस्नु पर्यो। हामी पनि परमेश्वरको चेतावनीलाई बेवास्ता गर्यौँ भने हामी पनि कुनै न कुनै समयमा समस्याभित्र, अप्ठ्यारोमा, बन्धनमा पर्छौँ। किनकि मलाई कतिचोटि लाग्ने गर्छ, परमेश्वरले गल्ती गर्नेहरूलाई त तुरुन्तै सजाय दिने भएदेखि कति मानिसहरूले परमेश्वरलाई विश्वास गर्थे होला भनेर। तर परमेश्वरले त्यस्तो गर्नुहुन्न, किनकि परमेश्वरले भन्नुभएको छ यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्नुभएको छ। उहाँले भन्नुभएको छैन परमेश्वरले चाहिँ फलाना विश्वासी राम्रो प्रार्थना गर्छ, राम्रो सेवाकाईमा जान्छ, राम्रो भनेको मान्छ, त्यसलाई मात्रै प्रेम गर्नुभयो भन्नुभएको छैन, सबैलाई प्रेम गर्नुभयो भन्नुभएको छ। तर एक दिन त्यो समय आउनेछ जुन दिन चाहिँ चेतावनीलाई अस्वीकार गर्छ त्यसले अवश्य नै सजाय पाउनेछ। अनि पुजारीहरूले पनि चेतावनी पाएका थिए, तर पुजारीले के गरे त? त्यो चेतावनीलाई वास्ता गरे। त्यो चेतावनीलाई मानेर हामीले मत्ती 2:12 हेऱ्यौँ भने अर्कै बाटो भएर गएका छन्। अनि योसेफले पनि त्यो चेतावनीलाई मानेर जुन ठाउँमा नजानु भनेर भन्नुभएको थियो, त्यो ठाउँमा नगएर अर्कै ठाउँ भएर चाहिँ ऊ गएका छन्। र परमेश्वरको चेतावनीलाई चाहिँ हामीले एकदमै बेवास्ता गर्नु हुँदैन। र परमेश्वर कतिचोटि यहाँहरूलाई सपनामा दर्शन दिनुभएको होला भने कतिचोटि चाहिँ मानिसहरूद्वारा भएर पनि परमेश्वर बोल्नुहुन्छ, पास्टर बुवाद्वारा अथवा अरू कुनै दाजुभाइ दिदीबहिनीहरूद्वारा बोल्नु हुन्छ। र जुन कुरा उहाँका आफ्ना जनहरूद्वारा बोल्नुहुन्छ ती कुराहरूलाई हामीले मान्दैनौँ भने त्यो कुराले चाहिँ हामीलाई के गर्छ त? समस्यामा पार्दछ। त्यो कुराले चाहिँ हामीलाई बन्धनमा पार्दछ। अनि त्यो समस्या चाहिँ कहाँदेखि आउँछ त भन्नुहुन्छ भने त्यो समस्या चाहिँ शैतानबाट आउँछ। अनि शैतान चाहिँ यहाँहरूको विभिन्न समस्याहरूमा भएर आउँदछ। अनि त्यो समस्या चाहिँ गोलियातभन्दा ठुलो, 3.5 मिटरको अथवा पहाडभन्दा ठुलो। हामीले पहिलो सामुएल 17:4 हेऱ्यौँ भने त्यहाँ भन्छ त्यो चाहिँ मसँग भिड्न आओ भनेर, त्यो चाहिँ 3.5 मिटर अग्लो थियो। अनि हामीले मर्कुस 11:23 हेऱ्यौँ भने त्यहाँ पहाडको कुरा गरिएको छ, तर विश्वास साथ प्रार्थना गर्यो भने त्यो पहाड चाहिँ हटिजानेछ भनेर भन्नुभएको छ। अनि जब हामी त्यो समस्याहरू आउँदछ अनि त्यो समस्यालाई समाधान गर्नको निम्ति हाम्रो विश्वास साथ प्रार्थना हुनुपर्छ। अनि भनिएको छ तिमीहरूको विश्वासको प्रार्थनाले चाहिँ यो पहाडलाई हटिजा भन्यो भने पनि हट्नेछ। अनि त्यो गोलियातले चाहिँ के भन्छ भने त्यो गोलियातले भन्छ तिमीहरू चाहिँ एक्लै एक्लै आओ लड्नलाई। उसले चाहिँ मेजोरिटीलाई एउटा मन पराउँदैन। जस्तै हामी विश्वासीहरू एउटा मेजोरिटी भएर हिँडिराखेका छौँ, एउटा सङ्गतिमा भेला भइराखेका छौँ। आज हामी परमेश्वरलाई नचिनेको भए हामी कुन ठाउँमा, कुन डिस्को बाहरमा अथवा कुन स्थितिमा हुन्थ्यौँ होला। तर आज हामीले परमेश्वरलाई चिनेको कारणले हाम्रो एउटा मेजोरिटी छ यहाँ, हाम्रो एउटा सङ्गति छ, हाम्रो यहाँ उपस्थिति छ, परमेश्वरको उपस्थितिमा हामी भेला भएका छौँ भने उसले चाहिँ त्यो चाहँदैन। उसले भन्दैछ, म यहाँहरूलाई भनौँ, उसले चाहिँ पहिलो सामुएल 9:17-9 भन्छ, यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ भनेर भन्दैछ। एक्लै एक्लै आऊ भनेर भन्दैछ। जस्तै हाम्रो आदरणीय विजय पास्टर बाले चारवटा गाईको उखान भन्नुभएको थियो, एक एक एक्लै एक्लै गर्दाखेरि चाहिँ कसरी त्यो गाईहरू नष्ट भएको थियो। त्यसरी नै यो गोलियातले अब ऊ हेर्दैखेरि 3.5 मिटर अग्लो छ, सायद यत्तिको अग्लो थियो होला, एकदमै भयङ्कर छ। अनि हामी जस्तो सानो सानो मान्छे, अझै दाउद अझै होचो हुनुहुन्थ्यो भनेर भनिएको छ। अनि उसले चाहिँ एक्लै एक्लै आओ भनेर भन्दैछ। उसले चाहिँ यसरी ग्रुप भएको, एकतामा रहेको, अनि एक्लै अर्कालाई सम्मान गरेको, एक्लै अर्कालाई आदर गरेको त्यो उसले चाहँदैन थियो। अनि उसले भन्दैछ एक्लै एक्लै आओ, यदि मैले जितेँ भने मैले तिमीहरूलाई कमारा बनाउने छु, दास बनाउने छु, अझै मार्ने छु। शैतानको योजना यतिसम्मको हुन्छ। हेर्नुहोस्, यदि तिमीहरूले जित्यौ भने म कमारा बन्ने छु। तर उसको योजना के थियो? म जितिहाल्छु, यिनीहरूलाई कमारा बनाउँछु, यिनीहरूलाई मार्छु, अनि यिनीहरूको मासु चाहिँ चिललाई, जनावरहरूलाई खुवाउँछु भनेर भनेको छ। हामीले यो 17 अध्यायमा हेऱ्यौँ भने पाउँदछौँ। अनि आज हामीलाई दुष्ट आत्माले चाहिँ, शैतानले चाहिँ यदि परमेश्वरको चेतावनीलाई मान्दैनौँ भने उसले हामीलाई कमरा बनाउन चाहन्छ, दास बनाउन चाहन्छ। दास भनेको म कसैको घरमा बसेँ भने म पनि दास, मेरो छोरा पनि दास, मेरो नाति पनि दास, पनाति पनि दास। 450 वर्षसम्म जसरी मिश्रमा इस्राएलीहरू बसेका थिए त्यो प्रकारको उसले चाहिँ दास बनाउन चाहन्छ। तर हाम्रो प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ? म तिमीहरूलाई दास भन्दिनँ। आमेन, हालेलुया। म तिमीहरूलाई दास भन्दिनँ। यूहन्ना 15:15 तिमीहरूलाई त के भन्ने छु? मित्र भन्ने छु। जो मित्रले चाहिँ अर्को मित्रले गरेको काम चाहिँ थाहा पाउँछ। यो दियाबलसले के गर्दैछ? एक्लै एक्लै अब कुनै दुईजनाले तिनजनाले गल्ती गरेको छ भने तिनजनालाई लानु पर्यो। त्यो सोध्ने मान्छेले के गर्छ? एक एकजनालाई बोलाएर सोध्छ, कतै तिनजनादेखि केही कुरो बाजिन्छ कि, अनि यिनीहरूले मिस्टेक भन्छ कि, यिनीहरूलाई चाहिँ त्यो फन्दामा पार्न सकिन्छ कि भनेर चाहिँ एक एकजनालाई लगेर सोधेको हुन्छ। अनि त्यहाँ कुरो बाज्छ, अनि फेरि त्यो मानिसहरूलाई कारबाहीमा पर्छ। त्यस्तै यो शैतानले, दुष्ट आत्माले नि के भन्दैछ त? एक्लै एक्लै आओ, म तिमीहरूसँग चाहिँ लड्ने छु, तिमीहरूसित चाहिँ लाप्पा खेल्ने छु। अनि उसले एक दिन भनेको छैन, उसले आज पनि आएर त्यसै भनेको छ, भोलि पनि आएर त्यसै भनेको छ, पर्सि पनि आएर त्यसै भनेको छ। हामीलाई पनि कति समस्याहरूसँग आज जुझ्यो, भोलि जुझ्यो, पर्सि जुझ्यो, निकर्सी जुझ्यो, अनि त कतिचोटि त आदत परिसकेको हुन्छ। त्यो समस्या भएन भने त ओहो मेरो त के छैन कि जस्तो हुन्छ, होइन? कतिचोटि अब ऋणको समस्यामा, कतिचोटि बिमारको समस्यामा, कतिचोटि थिचोमिचोको समस्यामा हामी जुधिराखेका हुन्छौँ। अनि अलिकति ठिक भयो भने त ओहो के पो छैन कि जस्तो हुन्छ। अनि म जहिले बिहान बिहानै हाम्रो प्रार्थना हुने गर्दछ 5 बजे, अनि त्यतिखेर चाहिँ हाम्रो आदरणीय सुषमा दिदीले प्रार्थनाको विषय राख्नुहुन्छ। अनि जहिले पनि पुरानै हो भन्नुहुन्छ, अनि जहिले नि प्रार्थनाको विषय राख्नुहुन्छ, ल है मेरो त पुरानै हो भन्नुहुन्छ। अनि म भन्छु पुरानो हो नभन्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, यदि आज केही समस्या छ भने त्यसको लागि प्रार्थना गरौँ भनेर म भन्ने गर्छु। अनि मैले भन्न खोजेको चाहिँ के भने यो गोलियात चाहिँ आज पनि आएको छ, भोलि पनि आएको छ। परमेश्वरका जनहरूलाई, परमेश्वरका सेनाहरूलाई उसले चाहिँ डेली आओ सिङ्गल सिङ्गल लडौँ, तिमीहरूलाई म जितेर म कमरा बनाउँछु, दास बनाउँछु, मार्छु भनेर भन्दैछ। एक दिन होइन, दुई दिन होइन, 10 दिन होइन, 20 दिन होइन, 25 दिन होइन, 30 दिन होइन, 35 दिन होइन, तर उसले कति दिन त, कति दिन चाहिँ उसले त्यो धम्की दिँदैछ त? 40 दिन धम्की दिँदैछ। हामीले पहिलो सामुएल 17:16 हेऱ्यौँ भने उसले चाहिँ दिनमा एकचोटि पनि होइन रहेछ, बिहान पनि आएको छ, बेलुका पनि आएको छ है। कतिचोटि हामीलाई समस्या आउँदाखेरि बिहान नि समस्या छ, बेलुका नि समस्या छ, भोलि पनि समस्या छ, पर्सि पनि समस्या छ, निकर्सी पनि समस्या छ हुँदाखेरि वाक्क भएर त्यो समस्यादेखि पनि हामी कतिचोटि आ यो आउँदै गर्छ जाँदै गर्छ भन्छौँ नि, होइन? ऊ चाहिँ 40 दिनसम्म आइराखेको छ, आइराखेको छ। तब त्यहाँ परमेश्वरको एउटा योजना भएको छ। अनि परमेश्वरले दाउदलाई खटाउनु भयो। अनि जुन दाउद आए, तर दाउद चाहिँ होचो, एकदमै गालाहरू पनि चिल्लो चिल्लो भएको, एकदम राम्रो केटा। अनि फेरि लडाइँ गर्न आएको अरे, एउटा लट्ठी लिएर आएको छ। अनि यो गोलियातले भन्दैछ, के म कुकुर हुँ र मलाई लट्ठी लिएर आएको? यदि तैँले जितिस् भने म तिमीहरूको कमारा बन्नेछु, तर मैले जितेँ भने मेरो कमारा बन्नुपर्छ, अनि म तिमीहरूलाई मार्छु, अनि जङ्गलका जनावर र चराचुरुङ्गीहरूलाई तिमीहरूको मासु खुवाउँछु भनेर धम्की दिँदैछ। अनि दाउदले पनि भन्छन्, तैँले जित्ने होइन, तर मैले जित्छु र मैले तिमीहरूको मासु चाहिँ चराचुरुङ्गीलाई खुवाउँछु र तिमीहरूलाई दास बनाउँछु भनेर भन्नुभयो दाउदले चाहिँ। र आज हाम्रो जीवनमा यस्ता खालका समस्याहरू, यस्ता खालका घटीकमीहरू, यस्ता खालका आपद विपदहरू चाहिँ के गर्छन् त? गोलियात बनेर हामीले देख्छौँ भयङ्कर, हाम्रो परमेश्वरभन्दा पनि भयङ्कर, हाम्रो प्रार्थनाभन्दा पनि भयङ्कर हामीले चाहिँ यस्तो देख्ने गर्छौँ। अनि त्यसैले चाहिँ हामीलाई के गर्छ त? एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, बार बार हामीलाई तङ गर्ने गर्छ। तर प्रभुले के भन्नुभएको छ? तिमीहरूको अगाडि पहाड होस् कि तिमीहरूको अगाडि गोलियात होस्, तिमीहरूको विश्वासको प्रार्थनाले। अझै हामीले हेऱ्यौँ भने मर्कुस 11:23 म हेर्नेछु, यहाँ भनिएको छ, तिमीहरूको विश्वास चाहिँ रायोको दाना जत्रो भयो भने यो पहाडलाई मत्ती 21:21 भनिएको छ, तिमीहरूको विश्वास चाहिँ यो रायोको दाना जत्रो भयो भने यो पहाडलाई हटेर जा भन्यो भने पनि जानेछ। अनि मर्कुस 11:23 भनिएको छ, साँच्चै तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर पहाडलाई उखलिएर समुद्रमा खस भन्यो भने त्यो त्यसको निम्ति त्यसै हुनेछ भनेर भन्नुभएको छ। अनि हाम्रो अगाडि समस्याहरू, बाधाहरू, त्यो विघ्नहरू जुन प्रकारले आउँदछ त्यो चाहिँ एकदमै ठुलो भएर आउँछ, गोलियात जत्रो, पहाड जत्रो। तर त्यससँग लडाइँ गर्नको निम्ति चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। जसरी यो दाउदलाई त्यो गोलियातले यत्रो फुचेछ भनेर उसलाई चाहिँ घृणा गरे, तर त्यो दाउदले एउटा ढुङ्गालाई आफ्नो कपडामा बेरेर घुलेत्रो बनाएर निधारमा हान्यो, ऊ घोप्टो परेर लडेर उसकै तरवार थुतेर उसको टाउको काटेको छ। आज हामी कतिजना तयार छौँ शैतानको टाउको काट्नलाई? हालेलुया। आज हामीले शैतानलाई जित्न पर्छ, किनकि हाम्रो साथमा प्रभु हुनुहुन्छ। हालेलुया। र त्यसै कारणले उहाँ हाम्रो साथमा हुनुभएको कारणले आज हामीलाई चेतावनी मात्र होइन, जस्तै चेतावनी दियो, ए फल्ना यस्तो गर, यस्तो गरेनौ भने यस्तो हुन्छ भनेर हामीले भन्यौँ भने त्यो मानिस के गर्छ त? रिसाउँछ। तर चेतावनीका साथसाथै प्रभुले के भन्नुभएको छ त? चेतावनीका साथसाथै चाहिँ प्रोत्साहन पनि दिनुभएको छ। उहाँले हामीलाई प्रोत्साहन दिनुभएको छ। र प्रोत्साहन भनेको चाहिँ कसैलाई कुनै कार्य विशेषप्रति उत्साह गर्नु एवं हौसला दिनु, अनि क्रिया प्रतिक्रियामा चाहिँ उसको उत्साह गर्नुलाई चाहिँ एउटा प्रोत्साहन भन्दछ। र हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई प्रोत्साहन गर्नुभएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ, हामीले लुका 12:2 हेऱ्यौँ भने छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसकारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुरा घरको धुरीबाट प्रचार हुनेछ। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्दछ तर त्यसपछि अरू केही गर्न सक्दैन। तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिन्छु भनेर चाहिँ भन्नुभएको छ। हामीले गरेका कुराहरू जस्तै हामीलाई लाग्छ, पास्टर बाले देख्नु भएको छैन, त्यो फल्ना विश्वासीले देखेको छैन, मैले यतिसम्म त गर्दा हुन्छ होला, किनकि म त संसारमा छु, शरीरमा छु भन्ने खालको हामीमा एक प्रकारको सम्झौताको कुरा आउँदछ। किनकि अनि मैले कतिचोटि सुन्ने गर्छु, ए संसारमा छौँ, शरीरमा छौँ, अब यस्तो त भइहाल्छ नि भन्ने खालको कुरा पनि सुन्ने गर्छु। तर यहाँ के भनिएको छ, पहिलो थेसलोनिकी 5:23 भने, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भनेर भन्नुभएको छ। आमेन। हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, कुनै पनि यस्तो कुरा छैन जो चाहिँ छुप्न सक्दैन परमेश्वरको अगाडि। अहिले गाडीहरूमा धेरैमा जीपीएस राखिएको छ, अनि अहिले यो टेक्नोलोजीको जमाना भएकोले हरेक चिज जीपीएसले चल्छ। अब हामी पहिला फलाना ठाउँदेखि देब्रेपट्टि जानु, ढिस्कना ठाउँदेखि दाहिने जानु, त्यहाँदेखि उकालो जानु, त्यहाँदेखि ओह्रालो लाग्नु, त्यहाँदेखि बिजुलीको पोल आउँछ, त्यहाँदेखि अर्को खम्बा आउँछ भन्ने चलन थियो। अहिले ठ्याक्क गुगलले त्यो लोकेसन भनेपछि त्यहीँ पुर्याइदिन्छ। अहिले टेक्नोलोजीको जमाना आइसकेको छ। त्यस्तै हाम्रो विश्वासीहरूको जीवनमा पनि एउटा यस्तो जीपीएस छ। एउटा भन्दिनँ म, तीनवटा भन्छु। तीनवटा जीपीएस छ। एउटा परमेश्वरले तपाईँ एक्लै भएर जस्तो सुकै ठाउँमा जेसुकै सोच्नुहोस्, जेसुकै बोल्नुहोस्, जेसुकै गर्नुहोस्, परमेश्वरलाई मन नपर्ने कुरा परमेश्वरले देख्नुहुन्छ। एउटा तपाईँ आफूले स्वयं देख्नुहुन्छ, अर्को शैतानले देखेको हुन्छ। अनि शैतानले चाहिँ के भन्छ, स्याबास छोरा स्याबास, बल्ल त मेरो लाइनमा आइस भन्छ। यो कुरादेखि हामी होसियार रहनुपर्छ। अनि परमेश्वरले, अब म अन्तिम अन्तिमतिर आइसकेको छु, किनकि मैले थुप्रै पदहरू कोट गरेको थिएँ, हाम्रो तारा सरलाई देखाएको थिएँ, तारा सर यति मात्रै हो भन्दै हुनुहुन्थ्यो, कथा हुन्छ। तर होइन, किनकि भन्ने टाइम पनि छैन। अब म प्रोत्साहनकै कुरा गरौँ। मत्ती लुका 12:6 के भनिएको छ भने, के 2 पैसामा 5वटा भँगेरा बिक्दैनन्? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न। तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्। यसकारण नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मोलका छौ। म तिमीहरूलाई भन्दछु, हरेक जसले मलाई मानिसहरूका सामुन्ने स्वीकार गर्छ र त्यसलाई मानिसको पुत्रले पनि परमेश्वरका दूतहरूका सामुन्ने स्वीकार गर्नेछ। आमेन। हामी चाहिँ उहाँले हामीलाई यस्तो प्रोत्साहन दिँदै हुनुहुन्छ, तिमीहरू चाहिँ त्यो भँगेरा भन्दा, भँगेरा त एउटा उदाहरण दिनुभएको हो। हामी संसारका कुनै पनि प्राणी, कुनै पनि थोक, अहिले आएको यो टेक्नोलोजीहरूभन्दा, कुनै पनि चिजभन्दा हामी कम छैनौँ, किनकि हाम्रो परमेश्वर चाहिँ त्यति महान हुनुहुन्छ र हामीलाई प्रोत्साहन दिँदै हुनुहुन्छ, तिमीहरू चाहिँ मूल्यवान छौ भनेर भन्दै हुनुहुन्छ। हालेलुया। अब म एउटा कहानी, भेडाको र घोडाको एउटा कहानी भनेर अन्त्य गर्न गइराखेको छु, किनकि हाम्रो टाइम पनि सिद्धिसकेको छ र यहाँहरूले सायद अलिअलि बुझ्नुभयो होला चेतावनी र प्रोत्साहनको विषयमा। अनि एउटा घोडा रहेछ, हामीले कतिचोटि सुन्यौँ होला, यो कथा चाहिँ खसी र गधाको थियो, तर मैले चाहिँ त्यो भन्न अलिकति मलाई असजिलो लागेको कारणले मैले चाहिँ घोडा र भेडाको उसमा भन्दैछु। अनि त्यो एउटा घोडा चाहिँ बिरामी भएछ अरे, यहाँहरूले सुन्नुभएकै हो कतिचोटि हाम्रो पिसी आब्राम बादेखि बिरामी भएछ। अनि बिरामी भएपछि त्यसलाई चाहिँ डक्टर ल्याइएछ। डक्टर लिएर पछि ऊ चाहिँ अब यो निको नहुने रोग लागेको छ, यो अब निको हुन सक्दैन भनेर भनियो। तर त्यो भेडाले के गर्यो त, आज पनि उत्साह गर्यो, भोलि पनि उत्साह गर्यो, पर्सि पनि उत्साह गर्यो। मेरो यो वचनको शीर्षक जस्तो निकोर्सी पनि प्रोत्साहन गर्यो, अर्को दिन पनि प्रोत्साहन गर्यो। हेर साथी, तिमीले हिँड्न सकेनौ र तिमी यत्तिकै झोक्राइराख्यौ भने तिमीलाई मार्नेछ भनेर प्रोत्साहन गरिराख्यो। अनि उसले नभन्दै आज प्रयास गर्यो, भोलि प्रयास गर्यो। उसलाई रोगले त छोडेको छैन, तर उसको मनोबल बढ्दैछ। पर्सि प्रयास गर्यो, ऊ कुद्न सक्ने भएछ। अनि मालिक आएर के गरेछ त भन्दाखेरि, ल अब हाम्रो घोडा निको भएछ, अब यसको खुसियालीमा चाहिँ यो भेडालाई काटेर खुसी मनाउनु पर्छ। आज हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट पनि आज हामीले चङ्गाई पाएको खुसियालीमा, अनि हामीले उद्धार र मुक्ति पाएको खुसियालीमा, हामीले छुटकारा पाएको खुसियालीमा, हामीले स्वतन्त्र पाएको खुसियालीमा उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई बलिदानको रूपमा दिनुभयो। अनि आज हामी मर्न लागेको व्यक्तिलाई जो स्वतन्त्र गराउनु भयो, छुटकारा गराउनु भयो, अनि उहाँले उहाँको बलिदानद्वारा आज हामीले त्यो सित्तैमा उद्धार र मुक्ति पाएका छौँ। हालेलुया। र उहाँको बलिदान चाहिँ एकदमै बहुमूल्य छ। र हामीले लुका 23:34 हेऱ्यौँ भने उहाँलाई कोर्रा लगाइयो, उहाँलाई कुट्यो, उहाँलाई विभिन्न यातनाहरू दियो, तर उहाँले भन्दै हुनुहुन्छ, हे पिता, यिनीहरूले के गर्दैछन् त्यो जान्दैनन्, यिनीहरूलाई चाहिँ क्षमा दिनुहोस् भनेर उहाँले आफ्नो तर्फबाट हाम्रो निम्ति क्षमा माग्दै हुनुहुन्छ। हालेलुया। र अब हामी परमेश्वरका जनहरू उहाँको चेतावनीलाई सिरोपर गर्दै, उहाँको आज्ञालाई मान्दै अनि उहाँको प्रोत्साहनमा अगाडि बढ्नु पर्दछ। किनकि हामीले यूहन्ना 8:31 देखि 36 सम्म हेऱ्यौँ भने त्यहाँ के भनिएको छ भने सत्यले चाहिँ स्वतन्त्र बनाउनेछ। अनि सत्य जान्नको लागि चाहिँ परमेश्वरको वचनलाई जान्नु आवश्यक छ र त्यो सत्य चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि जो हामीलाई उत्साह गरिराख्नुभयो, हामीलाई उद्धार गर्नुभयो, हामीलाई मुक्ति दिलाउनु भयो अनि मुक्ति दिनुभयो, तर उहाँ चाहिँ आफै के हुनुभयो त? त्यो भेडा जस्तो मारिनुभयो, बलिदान हुनुभयो भने अघि हामीले हेर्दै थियौँ फरिसीहरू चाहिँ कस्ता थिए त भन्दाखेरि चाहिँ फरिसीहरू चाहिँ कपट विचारका, कपट खालका थिए भनेर भनिएको छ। तिनीहरूको आचरण चाहिँ कपट थियो र त्यो कपट चाहिँ के के हो भन्ने कुराहरू हामीले हेऱ्यौँ। तर जो स्वर्गबाट आउँछ, हामीले याकुब 3:17 हेऱ्यौँ भने, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ। अघि फरिसीहरूको आचरण हामीले हेरिसक्यौँ। अब स्वर्गबाट आउने चाहिँ पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय हुन्छ। त्यसले भिडमा कस्तो हल्ला हुन्छ नि होइन, भिडमा नजा भन्दै हुन्थ्यो नि अघि प्रभुले, त्यस्तो खालको हल्ला हुँदैन। शान्तिप्रिय हुन्छ, कोमल विचारशीलको, कृपापूर्ण र असल फलले भरिएको हुन्छ। हामी फलको विषयमा नजाउँ, किनकि गलाती 5:22-23मा हेऱ्यौँ भने फलको विषयमा पाउँदछौँ। र स्वर्गबाट आएको कुरा चाहिँ यस्तो हुन्छ भने संसारबाट आएका कुराहरू चाहिँ छल कपटले भरिएका हुन्छन्। हामीले एकैछिन राम्रो देखाउँला, त्यो कुरामा हामी भरोसा गरौँला, विश्वास गरौँला, परमेश्वरको चेतावनीलाई हामीले नमानौँला, तर ती कुराहरूले हामीलाई कतिचोटि फसाउन सक्छ। त्यसै कारणले प्रभुले भन्दै हुनुहुन्छ, चेतावनी दिँदै हुनुहुन्छ हामीलाई, अनि हामीलाई प्रोत्साहन पनि दिँदै हुनुहुन्छ। र स्वर्गबाट आएको कुरा चाहिँ जहिले पनि शान्तिप्रिय हुन्छ र संसारका कुरा चाहिँ जहिले पनि छल कपट गर्ने, परमेश्वरलाई मन नपर्ने, हुन्छ। र यी कुराहरूबाट हामीलाई आज होसियार गराउँदै हुनुहुन्छ र होसियार मात्र होइन, प्रोत्साहन पनि दिँदै हुनुहुन्छ। जो तिमीहरू चाहिँ मूल्यवान छौ है, तिमीहरूको जीवन अमूल्य छ। एकचोटि मात्रै आउँछ जीवन, फेरि मानिसले भन्ने गर्छन् 84 जुनीको जीवन हुन्छ भनेर। यदि हामी 84 जुनीको जीवन फेर्ने भएदेखि त हामी जे मन लाग्यो त्यही गर्थ्यौँ होला। तर हामीले याद राख्नुपर्ने कुरा चाहिँ हाम्रो जीवन चाहिँ एकचोटि मात्र आउँछ, त्यो चाहिँ बहुमूल्य छ भनेर प्रभु यीशु ख्रीष्टले हामीलाई एउटा उत्साह र प्रोत्साहन गर्दै हुनुहुन्छ। आजको वचनलाई म यहीँ राख्नेछु।